नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको पोलिनोमियल भन्ने जुन टपिक छ त्यसको बारेमा डिस्कस गर्न गइरहेको छौँ। यो चाहिँ हाम्रो पोलिनोमियलको लेक्चर 2 भिडियो हो। योभन्दा अगाडि हामीले फर्स्ट लेक्चरमा पोलिनोमियलको कन्सेप्ट बुझेका थियौँ र आज चाहिँ हामी पोलिनोमियलको सर्ट क्वेसन्सहरू प्र्याक्टिस गर्न गइरहेका छौँ, जुन तपाईहरुलाई एसईई को बोर्ड एक्जाममा अगाडि सोधिसकेका क्वेसन्सहरू छन्। सो पोलिनोमियलमा हामीले पढ्नुपर्ने कुरा के के छ त भन्दाखेरि मेन गरी हामीले तीनटा कुरा पढ्नुपर्ने हुन्छ। एउटा हुन्छ रिमाइन्डर थियोरम, अर्को फ्याक्टर थियोरम र अर्को हुन्छ synthetic division method. Remainder theorem अनि फ्याक्टर थियोरमबाट तपाईहरुलाई एउटा सर्ट क्वेसन सोध्छ भने सिन्थेटिक डिभिजन मेथडबाट एउटा लङ क्वेसन सोध्छ। सो आज हामी रिमाइन्डर थियोरम र फ्याक्टर थियोरमको क्वेसन्सहरू गर्छौँ। यसको बारेमा हामीले चर्चा गरिसकेका छौँ योभन्दा अगाडिको क्लास 1 लेक्चर 1 मा। सो तपाईले त्यो भिडियो हेर्नुहोला। र अब हामी जाउँ क्वेसनमा। Question number 1, define remainder theorem. कहिलेकाहीँ तपाईहरुलाई रिमाइन्डर थियोरम, फ्याक्टर थियोरमको डिफिनेसन पनि सोध्न सक्छ। सो हेरौँ के भन्दै रहेछ त रिमाइन्डर थियोरमले। सो एउटा हुन्छ पोलिनोमियल, मैले पोलिनोमियललाई के गर्छु एफएक्स भनेर लेख्छु। एउटा हुन्छ पोलिनोमियल, यो पोलिनोमियललाई डिभाइड गर्ने एउटा अर्को टर्म हुन्छ, जसलाई हामी बाइनोमियल टर्म भन्छौँ, त्यो भनेको हुन्छ एक्स माइनस ए। ठिक छ, हेर्नुहोस् यो पोलिनोमियल हो, यसले डिभाइड गरिरहेछ एक्स माइनस ए को टर्ममा, बाइनोमियल टर्म हो, दुईटा टर्म छ हैन। सो कुनै पनि पोलिनोमियललाई कुनै पनि बाइनोमियलले डिभाइड गर्दाखेरि जुन रिमाइन्डर आउँछ त्यो रिमाइन्डर भनेको चाहिँ एफ ए हुन्छ। त्यो रिमाइन्डर भनेको के हुन्छ? एफ ए हुन्छ। अब क्वेसेन्ट कति हुन्छ थाहा छैन, यहाँ क्वेसन त आउँछ समथिङ, तर रिमाइन्डर चाहिँ के हुन्छ? एफ ए हुन्छ है त। यो नै हो रिमाइन्डर थ्योरमको मेन डिफिनेसन। र हेर्नुहोस्, कुनै पनि पोलिनोमियलको डिग्री भनेको कति हुन्छ त? त्यो पोलिनोमियलको सबैभन्दा हाइएस्ट पावर कति छ, सबैभन्दा ठुलो पावर कति छ, त्यो नै त्यो पोलिनोमियलको के हो त? डिग्री हो। र जहिले पनि जुन क्वेसेन्ट हुन्छ नि, क्वेसेन्टको डिग्री चाहिँ ठ्याक्कै यो हाइएस्ट पावर भन्दा ठ्याक्कै 1 कम हुन्छ। यहाँ 3 छ पोलिनोमियलको डिग्री, क्वेसेन्टको डिग्री 2 हुन्छ। यदि पोलिनोमियलको डिग्री 5 भयो भने क्वेसेन्टको डिग्री 4 हुन्छ। किन? किनकि यसको डिग्री 1 छ। हाम्रो यो जुन डिभाइड गर्ने टर्म छ, जुन बाइनोमियल टर्म छ, जुन डिभाइजर छ, जुन फ्याक्टर भनौँ, अब अहिले त फ्याक्टर होइन, यो डिभाइजर हो। सो यो डिभाइजरको डिग्री 1 छ, पोलिनोमियलको डिग्री 3 छ भने चाहिँ अब क्वेसेन्टको डिग्री कति हुन्छ? 2 हुन्छ। यसको डिग्री जहिले पनि 1, अब क्वेसेन्टको डिग्री के हुन्छ? पोलिनोमियल भन्दा 1 कम, जहिले 1 कम, जहिले 1 कम। भनेको मतलब यदि पोलिनोमियलको डिग्री n भयो भने क्वेसेन्टको डिग्री n minus 1 हुन्छ र डिभाइजरको डिग्री जहिले पनि 1 नै हुन्छ, जहिले 1, जहिले 1। यही कुरा हामीले यहाँ लेख्ने हो डिफिनेसनमा है त। रिमाइन्डर थ्योरमको स्टेटमेन्टमा त लेखौँ। Here when a polynomial fx is divided, polynomial fx of degree n of, यो लेख्नु भयो भने झन् राम्रो हुन्छ है, डिग्री लेखिदिनु भयो भने झन् राम्रो। So of degree n is divided by a binomial x minus a, a binomial x minus a, then the remainder r is equals to f a। यो नै हो के हो हाम्रो रिमाइन्डर थ्योरमको स्टेटमेन्ट अथवा डिफिनेसन। अब जाउँ क्वेसनमा। Find the remainder by using remainder theorem when this is equal, this is divided by this। भनेको यो हो पोलिनोमियल, यो हाम्रो x minus a वाला टर्म बाइनोमियल टर्म। सो लेखौँ, गिभन के के छ त? fx दिएको छ हामीलाई 2x cube minus 7x square plus 5x plus 4। त्यस्तै अर्को हाम्रो टर्म दिएको छ x minus 3, त्यो भनेको के हो त? x minus a को भ्यालु हामीलाई दिएको हो। अर्थात् यसो लेखौँ न, बाइनोमियल टर्म के छ? Binomial term अथवा डिभाइजर भनेर पनि लेख्न सक्नुहुन्छ तपाईँले, त्यो दिएको छ x minus 3। So पहिला त हामीले ए को भ्यालु निकाल्नु पर्यो, किनकि रिमाइन्डर भनेको एफ ए हो। त ए भनेको के हो? जहिले पनि यो बाइनोमियल टर्म अथवा डिभाइजरलाई के गर्ने, यक्स माइनस ए सँग कम्पेयर गर्ने है त। So comparing x minus 3 with x minus a, compare गर्नुहोस् त कति आउनुहुन्छ, ए को भ्यालु कति आउँछ? देयरफोर ए को भ्यालु आउँछ 3। सो लेखौँ फ्रम रिमाइन्डर थियोरम। अब रिमाइन्डर निकाल्नु पर्यो त from remainder theorem remainder r equals to F A। ल अब यहाँ एफएक्स छ, हामीलाई एफए निकाल्नु भनेको छ। सो यहाँ एक्स छ भने यहाँ पनि सबै एक्स, अब यहाँ मैले ए राखिदिएँ भने यहाँ पनि सबै ए, एक्सको ठाउँमा ए, 2 के हुन्छ त एक्स क्युबको ठाउँमा ए क्युब। सो ए भनेको कति हो? 3 हो होइन? यसो गर्नु न त, ए भनेको 3 हो त एफ 3 लेखिदिउँ। अब चाहिँ लेखौँ एफ 3 भनेको कति हुन्छ? 2 into 3 cube, 2 into 3 cube minus 7 into 3 square plus 5 into 3 plus 4। अब निकालौँ यसको भ्यालु कति हुन्छ। ल 3 को पावर 3 भनेको 27, 27 इन्टु 2 भनेको हाम्रो 54, यो 54 भयो, 7 9 चाहिँ यो 63 भयो, यो 5 3 चाहिँ 15 भयो, प्लस 4। ल अक्रम बक्रम जोडौँ, 54 minus 63 plus 15 plus 4 गर्दाखेरि हाम्रो आयो रिमाइन्डर 10। यही भयो हाम्रो रिक्वायर्ड एन्सर। ल यसरी हामीले एन्सर निकाल्न सक्छौँ, ठिक छ। तपाईँहरूले स्क्रिनसट यो गर्नुहोला। त्यसपछि हामी अर्को क्वेसनमा जान्छौँ, क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2। ल अब हेरौँ यो क्वेसनले के भनेको छ है, फेरि बुझौँ है त। If this polynomial, यो पोलिनोमियल छ अरे, यो यसले डिभाइड गरियो अरे, यसले डिभाइड गर्दाखेरि रिमाइन्डर कति आयो? 4 आयो। हेर्नुहोस् रिमाइन्डर के अरे रिमाइन्डर दिएकै छ। फाइन्ड the value of के भनेको छ, यो के को भ्यालु निकाल्नु पर्यो, के को भ्यालु निकाल्नु पर्यो अरे, त्यही के को भ्यालु निकाल्नु पर्यो, यो के को भ्यालु। सो लेखौँ के के दिएको छ हामीलाई, पोलिनोमियल दिएको छ एफएक्स भनेको 2x cube 2x cube minus 4x square plus kx plus 10। हामीलाई बाइनोमियल टर्म दिएको छ अथवा डिभाइजर भनेर पनि लेख्न सक्नुहुन्छ अहिलेको लागि, तर बाइनोमियलै लेख्नुहोस्। X minus x plus 2, x plus 2। त्यस्तै गरिकन रिमाइन्डर दिएको छ हामीलाई 4, remainder r is equal to f a is equal to 4 दिएको छ। निकाल्नु पर्ने छ के को भ्यालु। ल त हामीलाई के थाहा छ भने पहिला कम्पेयर गरौँ, ए को भ्यालु त निकाल्नु पर्यो नि त, ए को भ्यालु होइन। सो कम्पेयरिङ गर्ने हो भने comparing x plus 2 with x minus a सँग कम्पेयर गर्दाखेरि ए को भ्यालु कति आउँछ, ए को भ्यालु कति आउँछ हेर्नुहोस् त। यहाँ x minus ए छ, यहाँ x plus 2 छ। सो ए को भ्यालु कति आयो? माइनस 2 आयो। कति आयो? माइनस 2। कसरी आयो हेर्नुहोस्, x plus 2 छ, यसलाई मैले x minus minus 2 लेख्न मिल्छ। ल हेर्नुहोस्, x minus ए, ए को भ्यालु कति आयो? माइनस 2 आयो। ल अब रिमाइन्डर थियोरम युज गरौँ। From remainder theorem, remainder r is given by r is equals to f a। और रिमाइन्डर कति छ? रिमाइन्डर भनेको हाम्रो 4 छ। 4 is equals to f a और 4 is equals to, sorry, f a को ठाउँमा अब हामीले a को ठाउँमा लेख्न मिल्छ, कति लेख्न मिल्यो? f a को ठाउँमा भर्खर माइनस 2 लेख्न मिल्यो, माइनस 2, a को ठाउँमा माइनस 2। ल सो अब हालौँ माइनस 2 यहाँ value, 2x cube minus 4x square plus kx plus 10 छ, x को ठाउँमा माइनस 2 हाल्ने हो।
So 2 into minus 2 को क्युब माइनस 4 इन्टु माइनस 2 को square plus k into minus 2 अनि प्लस 10 प्लस 10। ल अब यहाँबाट त आयो नि त के को भ्यालु मजाले निकाल्न सकिन्छ। 4 छँदैछ यहाँ, माइनस 2 को क्युब भनेको माइनस 8, माइनस 8 इन्टु 2 भनेको माइनस 16, त्यस्तै माइनस 2 को स्क्वायर भनेको 4, 4 4 चाहिँ 16, यो पनि माइनस 16 नै भयो, प्लस 2k अनि प्लस 10 और 4 छँदैछ, minus 16 minus 16 minus 32, minus 32 र प्लस 10 गर्दाखेरि कति भयो माइनस 22, माइनस 22 यतातिर आउँदा के हुन्छ प्लस 22 इक्वल्स टु 2k। ल और यो भनेको 26 भयो is equal to 2k, के को भ्यालु कति आयो, के को भ्यालु आयो 13। यही भयो हाम्रो रिक्वायर्ड एन्सर। ल यसरी तपाईँहरूले सोल्युसन गर्न सक्नुहुन्छ, सोल्युसन निकाल्न सक्नुहुन्छ। यो भयो हाम्रो एन्सर, के को भ्यालु 13। सो यसलाई स्क्रिनसट तपाईँहरूले गर्नुहोला र प्र्याक्टिस पनि गर्नुहोला आफ्नो कपीमा है। अब जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 ल हेरौँ के भनिरहेको छ त हामीलाई क्वेसनले। If a factor, हेर्नुहोस् अब त फ्याक्टर दिएको छ, अब रिमाइन्डर सिमाइन्डर दिएको छैन, अब फ्याक्टर दियो। If the factor of the polynomial px is equals to this is this, यदि फ्याक्टर हामीलाई यो छ भने find the value of m भनेर भनेको छ। यदि हामीलाई फ्याक्टर यो हो भने के निकाल्नु पर्नेछ, यम को भ्यालु निकाल्नु पर्नेछ। सो अब हामीले के लेख्न सक्छौँ त भन्दाखेरि यो त दिएकै छ है, यो पनि तपाईँले लेख्न सक्नुहुन्छ, गिभनमा लेख्नुपर्ने हुन्छ, यहाँ दिएकै छ मैले लेखिनँ, उयोलाई म लेख्छु। के छ अरे फ्याक्टर भनेको कति छ, फ्याक्टर भनेको चाहिँ हाम्रो यक्स माइनस 2 छ। अब हेर्नुहोस् फ्याक्टर थ्योरमले के भन्छ त, फ्याक्टर थ्योरमले भन्छ यदि रिमाइन्डर 0 भयो भने कुनै पनि पोलिनोमियललाई यक्स माइनस ए भन्ने बाइनोमियलले डिभाइड गर्दाखेरि यदि रिमाइन्डर 0 भयो भने यक्स माइनस ए भनेको फ्याक्टर हुन्छ भनेर भन्छ। यो फ्याक्टर थ्योरमको स्टेटमेन्ट हो। अर्को कन्भर्स अफ फ्याक्टर थ्योरमले के भन्छ भन्दाखेरि यदि यक्स माइनस ए भनेको फ्याक्टर हो भने रिमाइन्डर 0 हुन्छ भन्छ है। यदि यक्स माइनस ए भनेको फ्याक्टर हो भने रिमाइन्डर 0 हुन्छ भनेर कन्भर्स अफ फ्याक्टर थ्योरमले भन्छ। सो दुईटैलाई हामी समग्रमा फ्याक्टर थ्योरमै मान्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि फ्याक्टर थ्योरमले के भन्छ, यदि यक्स माइनस 2 भनेको फ्याक्टर हो भने हाम्रो रिमाइन्डर के हुन्छ, 0 हुन्छ। कन्भर्स अफ फ्याक्टर थ्योरमले भन्छ है यो कुरा। यदि यक्स माइनस 2 भनेको फ्याक्टर हो भने रिमाइन्डर के हुन्छ, 0 हुन्छ डिभाइड गर्दाखेरि। त्यही भएर म के गर्नु पर्यो, अब मैले रिमाइन्डर 0 गर्नु पर्यो अनि भ्यालु निकाल्नु पर्यो होइन। तर त्योभन्दा अगाडि मैले ए को भ्यालु निकाल्नु पर्ने हुन्छ, त्यही भएर म पहिला ए को भ्यालु निकाल्छु। कम्पेयरिङ यो यक्स माइनस 2लाई यक्स माइनस ए सँग कम्पेयर गरौँ र यहाँबाट हामीले ए को भ्यालु निकालौँ। ए को भ्यालु कति आउँछ, सिम्पल 2 आयो। अब फ्रम फ्याक्टर थ्योरम, तपाईँले यहाँ कन्भर्स अफ फ्याक्टर थ्योरम लेखे पनि भयो, फ्याक्टर थ्योरम मात्रै लेखे पनि हुन्छ, केही फरक पर्दैन है त, जे लेखे पनि भयो। तर तपाईँले कन्भर्स अफ फ्याक्टर थ्योरम लेख्नुभयो भने चाहिँ अलिक स्पेसिफिक नै भयो, फ्याक्टर थ्योरम लेख्नुभयो भने एज अ जेनरल भयो है त, रङ चाहिँ हुँदैन। सो फ्रम फ्याक्टर थ्योरम हामीले के भन्न सक्छौँ भन्दाखेरि रिमाइन्डर के हुन्छ त, remainder is equals to 0। So remainder भनेकै हाम्रो एफ ए को भ्यालु कति हुन्छ, 0 हुन्छ हैन। त्यस कारणले गर्दाखेरि अब एफ ए को भ्यालु कति हुन्छ त्यो निकालौँ। हेर्नुहोस् यो पिएक्स छ, सो यहाँ पिए भनेर लेखौँ न त, के लेखौँ, पिए भनेर लेखौँ। क्वेसन अनुसार लेख्नु पर्यो, कहिलेकाहीँ पिएक्स हुन्छ, कहिलेकाहीँ एफएक्स हुन्छ, त्यसले केही फरक पार्ने होइन। यहाँ पिए लेखौँ। अब ल कति छ, 2x cube, 2 into x cube, x cube भनेको अब के हुन्छ, यहाँ ए को भ्यालु 2 छ है। सो यो पनि लेखिदिइहालौँ। पिए भनेपछि पी 2 इक्वल्स टु 0 भयो। ल अब 2x cube छ, 2 into 2 cube minus 6 into 2 square minus 5 into m, 5 into m minus 2 equals 0।
यक्सको ठाउँमा चाहिँ हामीले कति राख्नु पर्यो? 2 राख्नु पर्यो। सो 2 को क्युब भनेको 8 2 जा 16 माइनस 6 4 जा 24 minus 5m minus 2 equals 0। Or so कति आउँछ हेर्दै जाउँ है त। 16 माइनस 24 माइनस 2 गरौँ त कति आउँछ? 16 माइनस 24 माइनस 2 गर्दाखेरि आयो माइनस 10 है। सो माइनस 10लाई म उतातिर लगिदिन्छु, प्लस 10 हुन्छ, माइनस 5m equals to plus 10 भयो। अर यमको भ्यालु कति आयो? देयरफोर यमको भ्यालु आयो 10 डिभाइडेड बाई माइनस 5 भनेको माइनस 2। सो यो के भयो त? हाम्रो रिक्वायर्ड एन्सर भयो। यमको भ्यालु कति आउँदो रहेछ त? माइनस 2 आउँदो रहेछ। र यमको भ्यालु निकाल्नु भनेको थियो, हामीले निकाल्यौँ। ल, यो क्वेसन पनि हाम्रो के भयो त? यहाँ आएर सल्भ भयो। तपाईँहरूले स्क्रिनसट गर्नु होला। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ, क्वेसन नम्बर 4 मा। क्वेसन नम्बर 4 हेर्नुहोस् के भन्छ। यहाँ पनि त्यही छ, हामीलाई फ्याक्टरको कुरा गरेको छ। फ्याक्टरको कुरा गर्ने बित्तिकै हामीले फ्याक्टर थियोरम, रिमाइन्डरको कुरा गर्ने बित्तिकै हाम्रो remainder theorem. So x plus 3 भनेको के हो? फ्याक्टर हो। के को? यो पोलिनोमियलको फ्याक्टर हो भने यहाँ रहेको यो जुन के छ यसको भ्यालु निकाल्नु भनेर भनेको छ। सो मैले लेख्छु पोलिनोमियल एफ एक्स भनेको चाहिँ हाम्रो के छ? X cube minus k minus 1 x square plus k x plus 54। त्यस्तै हाम्रो बाइनोमियल टर्म अथवा फ्याक्टर के छ? फ्याक्टर छ यहाँ यक्स प्लस 3। त्यसो भएको कारणले गर्दाखेरि मैले के गर्नु पर्यो? अब कम्पेयर गर्नु पर्यो यक्स प्लस 3लाई यक्स माइनस एसँग। Comparing x plus 3 with x minus a, ए को भ्यालु कति आयो? माइनस 3 आयो। ल, अब फ्याक्टर थियोरमले के भन्छ त? बाई फ्याक्टर थियोरम, विशेष गरी कन्भर्स अफ फ्याक्टर थियोरमले भन्ने कुरा हो है। यदि कुनै पनि टर्म हाम्रो यदि फ्याक्टर हुन्छ भने, कुनै पनि बाइनोमियल टर्म हाम्रो फ्याक्टर हुन्छ भने रिमाइन्डर के हुन्छ? 0 हुन्छ। यो त फ्याक्टर हुँदै हो, क्वेसनमै भनेको छ। त्यही भएर हाम्रो रिमाइन्डर एफ ए को भ्यालु कति हुन्छ? 0 हुन्छ। सो एफ ए भनेको एफ माइनस 3 को भ्यालु कति हुने भयो? 0 हुने भयो। यहाँ एकको ठाउँमा माइनस 3 छ। सो हेर्नुहोस्, हाम्रो एफ एक्स यो भयो पोलिनोमियल, एफ माइनस 3 निकाल्नु पर्यो त यक्सको ठाउँमा माइनस 3 हाल्ने, माइनस 3 को क्युब प्लस माइनस के माइनस 1 को k minus 1 into x square छ, यक्स स्क्वायरको ठाउँमा माइनस 3 को स्क्वायर, त्यसपछि प्लस के यक्स छ, प्लस के इन्टु यक्सको ठाउँमा माइनस 3 अनि प्लस 54 इक्वल्स 0। अब हिसाब गरौँ, माइनस 27 आयो, माइनस के माइनस 1 माइनस 3 को स्क्वायर भनेको 9 minus 3 k plus 54 or so minus 27 र प्लस 54 गर्ने भने कति हुन्छ? माइनस 27 प्लस 54 भनेको प्लस 27 हुन्छ। सो यहाँ लेखौँ प्लस 27, मैले सुरुमै लेखिदिएँ है त। माइनस र यो र यो गरेर प्लस 24 भयो, 27 भयो। अब यहाँ ब्राकेट खोलौँ, माइनस 9 के प्लस 9 भयो हैन, minus 9 into minus 1 plus 9 भयो। त्यसपछि माइनस 3 के यहाँ छँदैछ is equals to 0 or minus 9 k minus 3 k कति भयो? 12 के, माइनस 12 के हैन, माइनस 12 के अनि प्लस 27 प्लस 9 कति भयो? प्लस 36 इक्वल्स 0। ल अब हेरौँ, or minus 12 k is equal to minus 36 minus minus cancel भयो, के को भ्यालु कति आयो? 36 बाई 12 भनेको 3। So it is our required answer. K equals to कति हुने भयो? 3 हुने भयो। यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्यौँ है त। सो याद राख्नु होला, रिमाइन्डर थियोरम र फ्याक्टर थियोरम दुईटा मध्ये कुनै एउटा तपाईँले लगाउनु पर्ने हुन्छ। त्यो दुईटा मध्ये एउटा लगाएपछि प्रब्लम सल्भ। रिमाइन्डर भनेको छ भने रिमाइन्डर थियोरम, फ्याक्टर भनेको छ भने फ्याक्टर थियोरम लगाइदिनुहोस् है त। यो पनि तपाईँहरूले स्क्रिनसट गर्नु होला। अब हामी जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5, ल हेरौँ क्वेसन नम्बर 5 ले के भनिरहेछ। What should be added to the polynomial यो पोलिनोमियलमा कति एड गर्नुपर्छ so that x minus 3 is a factor of the polynomial. हेर्नुहोस् अहिलेसम्म के रहेछ कहानी भन्दाखेरि यो x minus 3 भनेको चाहिँ यसको फ्याक्टर होइन रहेछ, तर यसमा हामीले सर्टेन कुरा केही कुरा जोड्यौँ भने बल्ल बल्ल x minus 3 भनेको फ्याक्टर हुने रहेछ। त्यस कारणले गर्दाखेरि हामी के गरौँ भन्दाखेरि let a should be added, के अरे a should be added to the polynomial, अथवा गिभन पोलिनोमियल भनेर लेख्न सक्नुहुन्छ हैन। यो पोलिनोमियलमा a चाहिँ एड गर्नु पर्यो यो फ्याक्टर हुनको लागि। त्यस कारणले गर्दाखेरि अब हाम्रो पोलिनोमियल के हुने भयो, यो त पुरानो पोलिनोमियल थियो, यसमा हामीले अब a जोड्नु पर्यो। 2x cube minus 8x square plus 11x minus 8। अब यसमा हामीले a जोड्नु पर्यो। जब हामी यसमा a जोड्छौँ तब यो x minus 3 भनेको के हुन्छ अरे, फ्याक्टर हुन्छ। सो फ्याक्टर पनि के भयो त अब यहाँ फ्याक्टर भनेको हाम्रो भयो x minus 3। ल अब हामीले यहाँबाट a को भ्यालु निकाल्न सक्छौँ, मजाले निकाल्न सक्छौँ। हेर्नुहोस् यसको यदि यो फ्याक्टर हो भने बाई फ्याक्टर थियोरम, तर a को भ्यालु निकाल्नु पर्यो है सबैभन्दा सुरुमा। सो यसलाई a नलेखौँ है, यसलाई a नलेखौँ, कन्फ्युजन हुन्छ किनकि हाम्रो यता x minus a हुन्छ नि त होइन। सो यसलाई a नलेखौँ, यसलाई b लेखिदिउँ बरु, के लेखिदिउँ, यसलाई b लेखिदिउँ। ल सो कम्पेयर गरौँ पहिला, यहाँ a को भ्यालु हामीले निकाल्नु पर्ने हुन्छ। Comparing x minus 3 with x minus a। ल कम्पेयर गरिदिउँ, a को भ्यालु कति आयो, a को भ्यालु आयो 3। अब बाई फ्याक्टर थियोरम अनुसार रिमाइन्डर भनेको के हुन्छ, एफ ए हुन्छ, जुनको भ्यालु हुन्छ 0। सो एफ ए भनेको एफ ए को भ्यालु छ यहाँ 3, एफ 3 भनेको 0 भयो भने बल्ल यो फ्याक्टर हुन्छ यसको हो। सो हेर्नुहोस् यहाँ तपाईँले के गर्नु पर्यो, यक्सको ठाउँमा अब 3 हाल्नु पर्यो, हालौँ 2 into 3 cube minus 8 into 3 square plus 11 into 3 minus 8 plus b equals 0 भयो। भनेपछि कति जोड्नु पर्ने रहेछ यहाँ निक्लिहाल्यो है। अब b को भ्यालु निक्लिन्छ कि निक्लिँदैन, यहाँबाट मजाले निक्लिन्छ है। ल और 3 को के भनेको 27, 27 टू चाहिँ कति हुन्छ 54 माइनस 3 को स्क्वायर 9, 9 8 72 प्लस 11 3 33 माइनस 8 प्लस b equals 0। ल यो सबै हामीले जोडौँ घटाउँ कति आउँदो रहेछ है त। 54 माइनस 72 प्लस 33 माइनस 8 गर्दाखेरि 7 आउने रहेछ। 7 plus b equals to 0, therefore b को भ्यालु कति आयो, माइनस 7 आयो। त hence minus 7 should be added to the given polynomial. Minus 7 should be added to the given polynomial. यसो तपाईले लेख्न सक्नुहुन्छ। यो भयो हाम्रो रिक्वायर्ड एन्सर। ल तपाईले यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ। ल स्क्रिनसट गर्नुहोस् है त। अब हामी जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 के भनिरहेको छ त, क्वेसन नम्बर 6 ले हेरौँ है त। If x plus 1 is a factor of fx, यदि x plus 1 हाम्रो fx को फ्याक्टर हो भने अनि fx हामीलाई दिएको छ, then prove that x minus 1 is also a factor of fx। ल हेर्नुहोस् के भएछ भन्दाखेरि यो x plus 1 चाहिँ यदि यसको फ्याक्टर हो भने के प्रुभ गर्नु पर्यो, यो पनि फ्याक्टर हो अरे। अब यो फ्याक्टर हो भनेर प्रुभ गर्नुको लागि हामी के गर्नुपर्छ, रिमाइन्डर 0 निकाल्नुपर्छ। यदि रिमाइन्डर 0 आयो भने फ्याक्टर हो, तर रिमाइन्डर 0 निकाल्नको लागि परे बाबा पहिला यो यनको भ्यालु त निकाल्नु पर्यो। यक्स माइनस 1 फ्याक्टर प्रुभ गर्नको लागि त रिमाइन्डर 0 निकाल्नुपर्छ। रिमाइन्डर 0 निकाल्नको लागि यो पुरै थाहा हुनु पर्यो। यो पुरै थाहा हुनु भनेको यनको भ्यालु त थाहा हुनु पर्यो नि त। अरू त यक्स ठिक छ, यनको भ्यालु थाहा हुनु पर्यो। हो त यही यनको भ्यालु थाहा हुनको लागि हामीलाई यो दिएको हो क्या, सुरुको लाइन चाहिँ त्यही भएर दिएको। त्यही भएर तपाईँले सुरुमा लेख्नुहोस्, के लेख्नुहोस्, एफएक्स भनेको दिएको छ x cube minus 6 x square minus x 6 x square minus x plus n यो दिएको छ। अनि फ्याक्टर भनेर दिएको छ, के दिएको छ फ्याक्टर? यक्स प्लस 1 भनेको फ्याक्टर हो, दिएकै छ। अनि प्रुभ गर्नुपर्ने के छ? टु प्रुभ गर्नुपर्ने के हो? यक्स माइनस 1 पनि फ्याक्टर हो, is also a factor, यो प्रुभ गर्नुपर्ने कुरा हो। सो सुरुमा हामी योबाट जाउँ है, यनको भ्यालु निकाल्नको लागि। त्यस कारणले गर्दाखेरि लेखौँ comparing x plus 1 with x minus a। त यक्सको भ्यालु कति आयो? यक्सको भ्यालु आयो minus 1। So by factor theorem, factor थियरमले के भन्छ भने यदि कुनै पनि नम्बर हाम्रो कुनै पनि बाइनोमियल टर्म फ्याक्टर हो भने हाम्रो रिमाइन्डर के हुन्छ? 0 हुन्छ। र रिमाइन्डर भनेको के हो? रिमाइन्डर भनेको एफ ए हो। एफ ए को भ्यालु हुन्छ 0। सरी मैले यहाँ यक्स लेखेको छु, यो भनेको ए को भ्यालु हो है त, ए को भ्यालु हो, ए को भ्यालु हो, ए को भ्यालु आयो minus 1। So f minus 1 equals to कति हुने भयो? 0 हुने भयो। त्यसो भए हाम्रो यहाँ एफ एक्स छ, यहाँ एफ वान माइनस 1 हाल्नु पऱ्यो एक्सको ठाउँमा, त हालौँ माइनस 1 को क्युब माइनस 6 इन्टु यक्सको क्युब छ, यक्सको स्क्वायर छ, माइनस 1 को स्क्वायर माइनस यक्सको ठाउँमा माइनस 1 अनि plus n equals to 0। और माइनस 1 को क्युब भनेको माइनस 1, त्यसपछि यो माइनस 1 को स्क्वायर 1 भयो, यो माइनस 6 नै भयो, minus minus plus 1 plus n equals to 0। Plus 1 र माइनस 1 क्यान्सल भयो, माइनस 6 उता जाँदाखेरि प्लस 6, यनको भ्यालु कति आयो? 6 आयो। ल, यनको भ्यालु 6 आयो भने हाम्रो एफएक्सको भ्यालु के रहेछ त हेर्नुहोस् त। एफएक्सको भ्यालु रहेछ x cube minus 6 x square minus x plus n। यो चाहिँ हाम्रो यसरी यनको ठाउँमा 6, यो चाहिँ हाम्रो के रहेछ त? पोलिनोमियल रहेछ, खास पोलिनोमियल यो रहेछ। अब हामीले प्रुभ गर्नु पर्यो यो चाहिँ के हो त हाम्रो फ्याक्टर हो भनेर। सो मैले यसो गरेँ, देखिन्छ होला है यो यतापट्टिको। अब यहाँ हेरौँ, सो यक्स माइनस 1 चाहिँ हाम्रो फ्याक्टर हो भनेर हामीले प्रुभ गर्नुपर्नेछ। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि यो प्रुभ गर्नु भनेको रिमाइन्डर 0 निकाल्नु हो। त हेरौँ, now if remainder r is equal to f a is equal to 0, then this is factor. X minus 1 will be, x minus 1 will be factor of f x. यदि रिमाइन्डर 0 भयो भने मात्रै त्यो के हुन्छ? फ्याक्टर हुन्छ। सो रिमाइन्डर निकाल्नु पर्यो। अब हामीले के गर्नु पर्यो? रिमाइन्डर निकाल्नु पर्यो, 0 आउँछ कि आउँदैन चेक गर्नु पर्यो। सो यो x minus 1 हामी के गरौँ? कम्पेयर गरौँ पहिला x minus a सँग है त। त comparing x minus 1 with x minus a। त a को भ्यालु कति आउँछ? A को भ्यालु आउँछ 1 हो, त 1 आयो। त सो रिमाइन्डर एफ ए को भ्यालु कति हुन्छ त हेरौँ। रिमाइन्डर एफ ए को भ्यालु के हुन्छ हेरौँ। एफ 1 को भ्यालु हेर्नु पर्यो हामीले हैन, ए भनेको हाम्रो 1 छ। ल, सो एफएक्स भनेको यहाँ हामीले निकालिसकेको छौँ भर्खर, x cube minus 6x square minus x plus 6। अब यहाँ 1 हाल्नु पर्यो यो यक्सको ठाउँमा, त हालौँ 1 को क्युब, त्यसपछि माइनस 6 इन्टु 1 को स्क्वायर, 6 इन्टु 1 को स्क्वायर माइनस यक्स भनेको छ माइनस 1 र plus 6। So 1 minus 6 minus 1 plus 6, हेर्नुहोस् त minus 6 plus 6 cancel, minus 1 plus 1 cancel, कति आयो रिमाइन्डर? 0 आयो। हो, त्यसो भए तपाईँले लेख्न सक्नुहुन्छ therefore x minus 1 is also factor of polynomial fx। ये प्रुभ गर्नु भनेको थियो, यही हाम्रो के भयो त? प्रुभ भयो। ल, यसरी तपाईँले प्रुभ गर्न सक्नुहुन्छ। अब यस्तो खालको क्वेसन तपाईँहरूलाई लङ क्वेसनमा पनि कहिलेकाहीँ सोध्न सक्छ हैन, तर जेनरली तपाईँहरूलाई सर्टमै सोध्छ। सो राम्ररी तपाईँहरूले चाहिँ यो प्र्याक्टिस गर्नु होला है, यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। यो तपाईँले जुन अहिले क्वेसन गर्नुभयो नि, यो क्वेसन गरेको बुझ्नुभयो भने तपाईँले फ्याक्टर थ्योरम लगभग बुझ्नुभयो है। ल, स्क्रिनसट गर्नुहोस्। अब हामी जान्छौँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 7 मा। क्वेसन नम्बर 7 आजको हाम्रो लास्ट क्वेसन रहेको छ, हेरौँ है त। So if 2x plus 1 is a factor of this polynomial, find the value of a। अब हेर्नुहोस्, अघिसम्म के थियो? अघिसम्म यहाँ x plus a, x minus a, x plus 3, x minus 3, x plus 4, x minus 4, x plus 6 यसरी आउँथ्यो। अब यहाँ x मै के आइदियो त? कोएफिसिएन्ट आइदियो 2। सो कहिलेकाहीँ यसरी पनि सोध्न सक्छ, कहिले 2x plus 1, 5x plus 1, 5 by 2x minus 1 यसरी पनि सोध्न सक्छ। त्यही भएर अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि हेर्नुहोस्, सुरुमा त हामीले fx लेख्नै पर्यो, यसमा त केही छैन कुरो, यो लेखौँ 2x cube plus ax square plus x plus 2। त्यस्तै गरिकन फ्याक्टर पनि हाम्रो दिएको छ, लेख्नै पर्यो, यो पनि फ्याक्टर दिएको छ 2x plus 1। अब यसलाई कम्पेयर गर्नुपर्ने हो नि त हामीले खासमा x minus a सँग हैन, तर कम्पेयर गर्नुभन्दा अगाडि हामीले के गर्छौँ भन्दाखेरि यो यक्सलाई छुट्याइदिन्छौँ क्या, हामीले यक्स माइनस एसँग कम्पेयर गर्ने हो। त्यही भएर हामीले यहाँ यो 2x राख्नु हुँदैन, यो 2लाई हामीले अलग्याउनुपर्छ। त कसरी अलग्याउने भन्दाखेरि 2 कमन लिदिने, 2 के गरिदिने? कमन लिदिने। 2 कमन लियो भने कति बाँकी रहन्छ हेर्नुहोस् त, यहाँ यक्स बाँकी रहन्छ, यहाँ कति बाँकी रहन्छ, यहाँ 1 बाई 2 बाँकी रहन्छ, हो कि होइन? हेर्नुहोस् त, 2 इन्टु 1 बाई 2 भनेको कति हो? 1 हो, छ यहाँ 1। यसरी तपाईँले लेख्नु पर्यो। हो, अब तपाईँले कम्पेयर गर्दाखेरि यो कन्सट्यान्ट टर्मलाई कम्पेयर गर्ने होइन, यो 2लाई कम्पेयर गर्ने होइन, बाँकी रहेकोलाई कम्पेयर गर्ने हो। त्यही भएर लेख्नुहोस् comparing x plus 1 by 2 plus 1 by 2लाई गर्नु पर्यो विथ यक्स माइनस ए। त्यसो भए ए को भ्यालु कति आयो त? ए को भ्यालु आयो 1 by 2, sorry minus 1 by 2 आयो। कति आयो? माइनस 1 बाई 2 आयो। So by factor theorem हामीले के भन्न सक्छौँ त भन्दाखेरि remainder of a equals to 0। Remainder of a भनेको कति हुन्छ त? 0 हुन्छ, किनकि हामीलाई फ्याक्टर भनेकै छ। ल, सो एफ ए को भ्यालु कति छ? Minus 1 by 2, this equals to 0। अब भटाभटी लगेर यहाँ गएर यक्सको ठाउँमा माइनस 1 बाई 2 हाल्नु पर्यो। Or 2 into minus 1 by 2 को cube, 2 into minus 1 by 2 को whole cube plus a into minus 1 by 2 को स्क्वायर प्लस यक्स छ भनेको प्लस माइनस 1 बाई 2 र प्लस 2 छँदैछ इक्वल्स टु 0। यहाँबाट के को भ्यालु आउँछ? यहाँबाट ए को भ्यालु आउँछ। ए को भ्यालु अब निकालौँ। ल, यसलाई मैले यहाँ माथि राखेँ है त। Or 2 into minus 1 by 2 को क्युब भनेको कति हुन्छ? माइनस 1 को क्युब भनेको माइनस 1, 2 को क्युब भनेको कति हो? 8।
ल plus a into minus 1 by 2 को स्क्वायर भनेको 1 by 4, 1 by 4 minus 1 by 2 plus 2 equals 0। Or कति आयो हेर्नुहोस्, माइनस 2 4 जा 8 हो, माइनस 1 बाई 4 आयो, प्लस यहाँ ए बाई 4 आयो, यहाँ माइनस 1 बाई 2 छ, प्लस 2 इक्वल्स 0। और एलसिएम लिनुहोस्, कति एलसिएम आउँछ? यहाँ 4 छ, यहाँ 4 छ, यहाँ 2 छ, भनेपछि हाम्रो एब्सोल्युटली एलसिएम कति आउला? 4 आउला हैन। नभए त्यसरी पनि चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस् 4 4 2 छ, सो 2 2 जा 2 2 जा 2 1 जा, यसलाई गरौँ 2 1 जा 2 1 जा 1, सो 2 2 जा कति आयो? 4 आयो एलसिएम, यहाँ भयो हाम्रो 4। ल अब माइनस 1 को त्यसो भए माइनस 1, ए को छ भने यहाँ ए नै, किनकि डिनोमिनेटर 4 नै छ। अब यहाँ 2 छ, सो 2 2 जा 4 हुन्छ, माइनस 2 भयो, अनि प्लस 2 इन्टु 4 भनेको 8 भयो, इक्वल्स टु 0। सो 4 र 0 मल्टिप्लाई गर्दा 0 भइहाल्छ, त्यसलाई त्यतातिर हेर्नै परेन, यता माथि मात्रै हेरौँ। ए छ यहाँ ए, 8 माइनस 2 भनेको 6, 6 मा माइनस 1 गर्दाखेरि कति भयो? 5। सो ए प्लस 5 भनेको कति हुने रहेछ? 0 हुने रहेछ। देयरफोर ए को भ्यालु कति आयो? माइनस 5 आयो। यो भयो हाम्रो रिक्वायर्ड एन्सर। ल ए को भ्यालु आयो माइनस 5। यो क्वेसन चाहिँ तपाईँहरूले हेर्नै पर्छ, किनकि यो क्वेसन तपाईँहरूलाई सोध्न सक्ने खालको एकदम धेरै प्रोभाबल क्वेसनमा पर्छ है त। सो स्क्रिनसट गर्नु होला। ल पहिला यति स्क्रिनसट गर्नुहोस्, त्यसपछि म तपाईँलाई अरू देखाउँछु है त। यति स्क्रिनसट गर्नुहोस्, गर्नुभयो, त्यसपछि अब यो तलको यति भाग पनि स्क्रिनसट गर्नु ल। सो यस्तो खालको क्वेसन जसमा चाहिँ तपाईँहरूलाई फ्याक्टर अथवा जुन बाइनोमियल टर्म दिएको हुन्छ त्यसमा यक्सको कोएफिसिएन्ट दिएको हुन्छ, हो यस्तो दियो भने कसरी गर्ने भन्ने कुरा हामीले यो क्वेसनबाट थाहा पायौँ। सो आज हामीले अल टुगेदर रिमाइन्डर थियोरम र फ्याक्टर थियोरमबाट जो सोध्ने जुन सर्ट क्वेसन्सहरू छ ती सबै हामीले प्र्याक्टिस गरिसकेका छौँ। अब एउटा छ सिन्थेटिक डिभिजन मेथड जुनबाट लङ क्वेसन सोध्छ, त्यो अब हामी नेक्स्ट भिडियोमा लिएर आउनेछौँ हाम्रो पोलिनोमियलको लेक्चर यो 3 मा है, यो 2 हाम्रो लेक्चर 3 मा लिएर आउनेछौँ। लङ क्वेसन हेर्नु होला अवश्य पनि। र यदि तपाईँहरूलाई काहीँ केही कन्फ्युजन भएको छ भने तपाईँहरूले हाम्रो सम्पर्क नम्बर 9849595895 मा डाइरेक्टली मेसेज गर्न सक्नुहुन्छ है। हाम्रो सम्पर्क नम्बर 9849595895 हो। यो नम्बरको भाइबर, वाट्सएप, टेलिग्राम तपाईँसँग जे छ त्यसमा तपाईँहरूले मेसेज गर्नुहोला, सर मलाई यो क्वेसन आएन, यसको भिडियो कहाँ पाउने, के गर्ने भनेर चाहिँ तपाईँले हामीलाई भन्नुहोला, हामी तपाईँलाई त्यो भिडियोहरू पठाइदिन्छौँ। त्यस्तै गरिकन यी भिडियोहरू तपाईँहरूले आफै पनि खोज्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलमा हामीले नर्सरी क्लासदेखि ब्याचलर मास्टरसम्म 50,000 भन्दा पनि धेरै भिडियो बनाएर हालिसकेका छौँ, जसमा हरेक क्लासको हरेक सब्जेक्टको old question, model question, chapter wise question, concept based question, सबै प्रकारको क्वेसनको सोल्युसन रहेको छ। र ती भिडियोहरू अहिले पनि हरेक दिन 5 लाखभन्दा धेरै विद्यार्थीहरूले फ्री अफ कस्ट निशुल्क रूपमा हेर्दै आउनुभएको छ र उहाँहरूले धेरै कुराहरू बुझ्नु भएको छ, पढ्नलाई उहाँहरूलाई धेरै सजिलो भएको छ। नेपालको कुनै कुना कन्दरा जहाँ बसे पनि पढ्न सकियो अनलाइनबाट। हामीले सबै क्लासको सबै भिडियो बनाइदिएका छौँ। सो यो मौकाको फाइदा तपाईँहरू पनि उठाउनु होला। युट्युबमा जाने Nepal online school class 10 math, आफूले पढ्ने क्लास र आफूलाई पढ्न मन लागेको सब्जेक्ट लेख्ने र नेपाल अनलाइन स्कुल लेख्नु पर्यो। Nepal online school class 10 math, Nepal online school class 10 science, Nepal online school class 10 English, 10 को मात्रै होइन, 8 7 6 5 4 3 2 1 11 12 ब्याचलर सबको यसरी नै सर्च गर्नुहोस् र त्यहाँ आएको भिडियोहरू हेर्नुहोस्। त्यो भिडियोले तपाईँहरूको नलेज पनि बढाउँछ, तपाईँहरूको ज्ञानको क्षितिजलाई फराकिलो बनाउँछ भने तपाईँको एक्जाम त राम्रो भइहाल्छ नै। त्यस्तै युट्युबमा मात्रै होइन, फेसबुकमा, टिकटकमा, भाइबरमा, इन्स्टाग्राममा, वाट्सएपमा, यी सबै सोसियल मिडियाका प्लेटफर्ममा हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्टहरू छ, ग्रुपहरू छ। ती ग्रुपहरूमा जोइन हुनुहोस्, त्यहाँ भएका नयाँ नयाँ कन्टेन्ट, इन्फर्मेटिभ भिडियोजहरू हेर्नुहोस्, जसले गर्दाखेरि तपाईँलाई धेरै नै फाइदा पुग्नेछ। सो यति भन्दै म आज बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।